नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। विदु नगरपालिकाको शिक्षा नीति विपरीत काम गर्ने सबैलाई नगरले कारवाही गर्ने, नगरभित्र सामुदायिक विद्यालयको गुणस्तर उकास्न आन्तरिक स्रोतबाट समेत करोडौं रकम खर्चिँदै। दुग्ध व्यवसायलाई प्रोत्साहन गर्दै ककनी गाउँपालिका सुत्केरी पशुलाई भत्ता वितरण र विदु नगरपालिका वडा नम्बर 10 को वडा कार्यालय भवनको शिलान्यास।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। विदु नगरपालिका वडा नम्बर 9 चौपातीमा रहेको त्रिशुली आधारभूत विद्यालयको 41औं वार्षिक उत्सव सम्पन्न भएको छ। विद्यालयको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले नगरभित्र रहेका सबै विद्यालयको विकासको लागि नगरपालिकाले नयाँ नीति लिएको बताए। एक वर्ष अगाडि विद्यार्थी कम भएर मर्जरको प्रक्रियामा गएको विद्यालयमा अभिभावक र शिक्षकहरूको मेहनतका कारण विद्यार्थी सङ्ख्या बढेको उल्लेख गरे। आफू अनुकूल विद्यालय सञ्चालन गर्दै शिक्षकहरू खाम ताप्ने प्रवृत्तिलाई रोकेको प्रमुख पण्डितको भनाइ छ। नगरपालिकाले लिएको शिक्षा नीति अनुसार काम नगर्ने शिक्षकहरूलाई सरुवा गर्ने र अस्थायी शिक्षकहरूलाई निकाल्ने सम्मको अधिकार नगरपालिकामा रहेको बताए।
यो बस्तीबाट धेरै पाइला गाडीहरू निजी विद्यालयमा बोक्न आउनुलाई हामी शून्यमा झार्नु छ। त्यो शून्यमा झार्नको लागि हामी जनप्रतिनिधिको तर्फबाट के सहयोग गर्न आवश्यक छ अनि शिक्षक शिक्षिकाहरूले थप मेहनत के गर्नुपर्ने छ, अनि मात्र यो राज्यले लिएको लक्ष्य नर्सरी वा 0 देखि 12 क्लाससम्मको निशुल्क शिक्षा, गुणस्तरीय शिक्षा प्राप्त गर्ने अनुभूति अनि विद्यार्थी र अभिभावकलाई हामी कसरी विश्वस्त गर्न सक्छौँ भन्ने खालको कुरा हामी व्यवहारमा देखाउन जरुरी छ।
कार्यक्रममा नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले विद्यालय विकासको लागि नयाँ नियुक्त गरेका शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। नगरपालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि नगरपालिकाले आन्तरिक स्रोतबाट 4 करोड रुपैयाँ विनियोजन गर्दै खर्च गरेको बताए। सशर्त अनुदानमा आएको 30 करोड रुपैयाँले नपुग्ने भन्दै आन्तरिक स्रोतको समेत ठूलो रकम विनियोजन गरेको बताए। विद्यालयहरूमा नगरपालिकाले नियुक्ति दिएका स्वयंसेवक शिक्षक मार्फत उत्कृष्ट विद्यालय निर्माण नै नगरपालिकाको लक्ष्य रहेको बताए।
आफ्ना बालबालिकालाई यहीँ ल्याएर पढाउनु पर्छ भनेर चासो नदिने हो भने अनि के सामुदायिक विद्यालय भनेको विपन्न व्यक्ति र नसक्नेको लागि मात्र विद्यालय स्थापना गरेको हो त भन्ने प्रश्न पनि उठ्न सक्छ। विद्यालयमा भएका कमी कमजोरीहरू के छन् त्यसको बारेमा सुधार गर्ने, समीक्षा गर्ने र अब बिस्तारै यसै गरी सामुदायिक विद्यालयहरूलाई अगाडि बढाउँदै नलाने हो भने फेरि पनि शिक्षाको क्षेत्रमा गरेको लगानी खेर जान सक्छ।
कार्यक्रममा सहभागी भएकाहरूले गाउँघरमा विद्यालय भर्ना अभियान सञ्चालन गर्ने, विद्यालय नजिकका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा ल्याउने लगायतका कार्यले विद्यालयको विकास हुँदै आएको बताएका छन्। यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्षले निजी विद्यालयमा अध्ययन गर्दै आएका आफ्ना बालबालिका त्रिशुली आधारभूत विद्यालयमा भर्ना गरेको बताइएको छ। विदु नगरपालिका वडा नम्बर 8 भैरवकोटमा रहेको भैरव माध्यमिक विद्यालयको विदु नगरपालिकाले अनुगमन गरेको छ। विद्यालयको विकास र शैक्षिक गुणस्तरलाई उकास्न नगरपालिकाले दिएका स्रोत तथा साधनहरूको प्रयोग र कार्यान्वयनको विषयमा नगरपालिकाले अनुगमन गरेको हो। नगरपालिकाले स्वयंसेवक शिक्षक नियुक्ति गर्दै पठाएको र विद्यालयको समग्र विकासमा विनियोजन भएको बजेटको कार्यान्वयनको अवस्थाको विषयमा नगरपालिकाले अनुगमन गरेको बताइएको छ। अनुगमन गर्दै नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले विद्यालयमा भएका स्रोतहरूको व्यवस्थापनका लागि नगरपालिकाले सहयोग गर्ने बताए। सीमित स्रोत तथा साधनहरूबाट विद्यालय सञ्चालन गर्नु परेको अवस्थालाई मध्यनजर गर्दै त्यसप्रति नगरपालिकाले उचित निर्णय लिने बताए। सामुदायिक विद्यालय विकासका लागि नगरपालिकाले कुनै सम्झौता गर्न नसक्ने बताउँदै समस्याका बावजुद पनि विद्यालयले उत्कृष्ट नतिजा ल्याउनु पर्ने बताए।
सबैले सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या कम छ, पढाइ राम्रो छैन भनिरहेको सन्दर्भमा यहाँ आउँदा खुसी पनि आएको छ। हामीले तपाईँहरू सँगसँगै छौँ। धेरै विद्यार्थीहरू कक्षा कोठामा चापाचाप विद्यार्थीहरू पनि देखियो र विशेष गरी अब कतिपय हामीले अनुगमनमा आउँदा केही कुरा विद्यालयका भौतिक पूर्वाधारका कुराहरू, अरू के अरे फर्निचरका कुराहरूको विषयमा पनि के अरे जानकारी लिने अवसर पायो। यसमा थप के के गर्न पर्ने रहेछ र के अरू अरू हामीले थप काम के गर्न पर्ने रहेछ भन्ने कुरा पनि यहाँ आएपछि देखियो र बालबालिकासँग अन्तर्क्रिया गर्दा कतिपय कुराहरू त्यहाँको विषयमा कस्तो छ, के भइरहेको छ विद्यालयको विषयमा भन्ने कुरा पनि जानकारी भएको छ भने विद्यार्थी अनुपात अनुसारको शिक्षक छ कि छैन भन्ने विषय पनि यहाँ जानकारी लिन सकिएको छ।
विदु नगरपालिकाले विद्यालयको विकासका लागि यस वर्ष आन्तरिक स्रोतबाट 4 करोड रुपैयाँ विनियोजन गरेको थियो। यसका साथै शिक्षक नपुगेका विद्यालयहरूमा नगरपालिकाले शिक्षक नियुक्ति गर्दै पठाएको छ। यसका साथै विद्यालयको भौतिक संरचना निर्माण, शौचालय निर्माण लगायतको विषयमा पनि नगरपालिकाले चासो दिँदै आएको छ। नुवाकोटको विदु नगरपालिका वडा नम्बर 10 गेरखुटारमा वडा कार्यालय भवनको शिलान्यास गरेको छ। भवनको शुक्रबार विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले शिलान्यास गरेका हुन्। वडा कार्यालयको शिलान्यास गर्दै नगरपालिकाका मेयर सञ्जु पण्डितले आफ्नै भवन नभएका वडाहरूमा यो आर्थिक वर्षभित्रै वडा कार्यालय निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरे। 51 लाख रुपैयाँ लागतमा भूकम्प प्रतिरोधी चारकोटे भवन निर्माण गर्ने इस्टिमेट बनाएको वडा अध्यक्ष गणेश कुमार नेपालले जानकारी दिए। भवन शिलान्यास कार्यक्रममा नगर उपप्रमुख गीता कुमारी दाहाल, वडा अध्यक्ष गणेश नेपाल लगायतको सहभागी थियो। ककनी गाउँपालिकाले पशुपालन र दुग्ध व्यवसायलाई प्रोत्साहन गर्न गाई भैँसीलाई सुत्केरी भत्ता वितरण कार्यलाई निरन्तरता दिइरहेको छ। आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा समावेश भए अनुसार गाउँपालिकाको पशु सेवा शाखाले वडा नम्बर 7 चतुरालयमा एक कार्यक्रम गरी सुत्केरी गाई भैँसीको किसानलाई प्रोत्साहन रकम वितरण गरेको हो। साउन यता चतुरालयमा 6वटा गाई र 55वटा भैँसी सुत्केरी भएका थिए। ती 61 गाई भैँसीका किसानलाई 3000 रुपैयाँका दरले वितरण गरेको पशु सेवा शाखाका प्रमुख बाबुकाजी पाण्डेले जानकारी दिए। उक्त कार्यक्रममा ककनी गाउँपालिकाका प्रमुख मानबहादुर लामाले पशुपालन र दुग्ध व्यवसायलाई प्रोत्साहन गर्न गाउँपालिकाले सुत्केरी गाई भैँसीलाई प्रोत्साहन भत्ता दिन थालेकोले त्यसलाई निरन्तरता रूपमा अघि बढाउने बताएका छन्। कार्यक्रमको प्रभावकारितालाई हेरेर अर्को आर्थिक वर्षदेखि प्रोत्साहन रकम बढाउने योजनामा गाउँपालिका रहेको अध्यक्ष लामाले बताए। कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष पुष्कर बोगटी, वडा सदस्य कुलराज थपलिया, स्रोत व्यक्ति रवि थपलिया, गाउँपालिकाको प्रशासन प्रमुख रचना शर्मा लगायतको सहभागिता रहेको थियो। कुनै किसानले पालेको गाई भैँसी सुत्केरी भएमा गाई भैँसीको बच्चा आउने गरी दुध दोहिरहेको फोटो, किसानको नेपाली नागरिकताको फोटोकपी, वडा कार्यालयको सिफारिससहितको निवेदन पशु सेवा शाखामा उपलब्ध गराउनु पर्नेछ। पशु सेवा शाखामा प्राप्त निवेदनको आधारमा किसानको घरमा गाउँपालिकाबाट अनुगमन गर्न गएपछि मात्रै गाई भैँसीलाई सुत्केरी भत्ता वितरण गर्ने पशु सेवा शाखाका प्रमुख पाण्डेले बताए। यसअघि वडा नम्बर 8 थानसिङमा 75वटा सुत्केरी गाई भैँसीलाई प्रोत्साहन भत्ता वितरण गरिएको थियो। आवधिक निर्वाचन लोकतन्त्रको आधार भन्ने नारासहित चौथो निर्वाचन दिवस सम्पन्न भएको छ। बुधबार जिल्ला निर्वाचन कार्यालय रसुवाको आयोजनामा सप्ताहव्यापी रूपमा विद्यालय स्तरमा निर्वाचन प्रक्रिया अन्तर्गत मतदाता दर्ता, मतदान, मतगणना, मतदाता शिक्षा, निर्वाचन आचार संहिताबारे जानकारी दिएको थियो। 6 दिनसम्म जिल्लाभित्रका विद्यालयहरूमा मतदानबारे जानकारी दिई वक्तृत्व कला समेत आयोजना भएको थियो। यस्तै सातौं दिनमा प्रभात फेरीसहित समापन गरिएको हो। वक्तृत्व कलामा प्रथम, द्वितीय, तृतीय हुनेलाई पुरस्कार वितरण गरेको छ। कार्यक्रममा जिल्ला स्थित रहेका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीको पुस्तक भिजिट टु एक्सन सार्वजनिक भएको छ। शनिबार बालुवाटारमा राष्ट्रकवि माधवप्रसाद घिमिरे र शताब्दी पुरुष सत्यमोहन जोशीले उक्त पुस्तक विमोचन गरेका हुन्। आफ्नो 69औं जन्मदिनको अवसरमा ओलीले पुस्तक सार्वजनिक गरेका हुन्। पुस्तकमा विकास र समृद्धिका विषयवस्तु समेटिएका छन्। प्रधानमन्त्री ओलीले देश विकाससँगै समृद्ध नेपाल सुखी नेपालीको सपना कार्यान्वयन गर्ने गरी पुस्तकमा मुख्य चार योजना समेटेका छन्। कल्पना र कार्यान्वयन, मित्रता र कूटनीति, व्यापार र लगानी तथा काम र श्रम जस्ता विषय पनि पुस्तकमा समेटिएका छन्। कार्यक्रममा ओलीले नेपालमा सबै थोक रहेको तर योजनालाई कार्यान्वयन गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेको बताए। उनले नेपालमा रहेका प्राकृतिक स्रोतहरूको अधिकतम उपयोग गर्दै मुलुकको विकास गर्नुपर्ने धारणा राखे। प्रधानमन्त्री ओलीले सामाजिक न्याय र समानता सहितको समृद्धिलाई पूर्णता दिन अब कसैले रोक्न नसक्ने बताए। सरकारले आश्चर्यजनक रूपमा धेरै विकासका काम अघि बढिरहेको दावी गर्दै बाटो, पुल निर्माण, ऊर्जाको विकास लगायतका क्षेत्रहरूमा सरकारले सफलता हासिल गरेको जिकिर गरे।
जनता सार्वभौम हुने भन्दा माथि केही पनि हुन सक्दैन। अब हामी नै हौँ, कति ढङ्ग पुर्याउँछौँ कति पुर्याउँदैनौँ। सार्वभौम भएपछि पनि ढङ्ग पुर्याइएन भने त कसको के लाग्छ? ढङ्ग त पुर्याउनु पर्यो। यो प्रणाली उपयोगी प्रणाली हो जो हामीले प्राप्त गरेका छौँ। हाम्रा प्राकृतिक साधन स्रोतहरू, हाम्रा स्रोतहरूलाई उपयोग गर्न सक्ने र समुचित ढङ्गले प्रयोग गर्न सक्ने गरी मानव स्रोत साधनको विकास, हाम्रो एजुकेसन, शिक्षा र तालिमका क्षेत्रहरू त्यतापट्टि डाइभर्ट हुनुपर्नेछ।
उनले नेपालमा दिगो विकासका सम्भावनाहरू पर्याप्त रहे पनि केही सामाजिक र राजनीतिक अवस्थाहरू बाधक बन्न पुगेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले दुई छिमेकी राष्ट्र भारत र चीनबीच नेपालको सम्बन्ध अत्यन्तै घनिष्ठ रहेको भन्दै कूटनीतिक सम्बन्धहरू पारस्परिक लाभको आधारमा गरिने सरकारको रणनीति रहेको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासमा ऊर्जा क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताए। शनिबार काठमाडौँमा भिडियो कन्फरेन्स मार्फत तेह्रथुममा निर्माण भएको माथिल्लो खोरुङ्गा खोला साना जलविद्युत आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। विकासका लागि पूर्वाधारको रूपमा आवश्यक पर्ने ऊर्जा उत्पादनको क्षेत्रमा पनि सरकारले तीव्रताका साथ काम गरिरहेको उनले बताए। ओलीले नेपालमा विद्युत उत्पादन भएको 80 वर्षसम्म पनि ठूला आयोजना निर्माण हुन नसकेको भन्दै अब पनि ऊर्जा क्षेत्रको विकासमा मुलुकले फड्को मार्दै गएको बताए। उनले उक्त आयोजनाले स्थानीय जनताको जनजीवनमा परिवर्तन ल्याउने विश्वास व्यक्त गरे।
यो निर्माण कार्यको इजाजत प्राप्त गरेको 3 वर्षपछि, 3 वर्षभित्रमा निर्माण कार्य सम्पन्न हुनु, विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता सम्पन्न हुनु, लागत इस्टिमेटभन्दा कम खर्चमा यो निर्माण कार्य सम्पन्न हुनु र 2 वर्षको छोटो अवधिभित्र निर्माण कार्य सम्पन्न हुनु अत्यन्तै सकारात्मक कुरा हो। हामी तीव्र ढङ्गले देशको विकासमा जुटेका छौँ र विकासका निम्ति पूर्वाधारको रूपमा आवश्यक पर्ने ऊर्जा उत्पादन, यस क्षेत्रमा पनि हामी महत्त्वपूर्ण काम गरिरहेका छौँ।
कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले ऊर्जा उत्पादनमा निकै सफलता हासिल भएको बताए। उनले 40 जिल्लामा पूर्ण विद्युतीकरणको काम सम्पन्न भएको जानकारी पनि दिए।
जो 100 वर्षमा जति उत्पादन भयो त्यत्तिकै उत्पादन अथवा 1000मा थप 1000 थपेर 2000 मेगावाट पुर्याउँदैछौँ। यो देशको लागि सबभन्दा ठुलो उपलब्धि हो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीको समृद्धि को चाहिँ योजनालाई आत्मसात गर्दै मन्त्रालयले र प्राधिकरणले यस वर्ष 40 जिल्लामा पूर्ण विद्युतीकरण गर्दैछौँ र सरकारले तेह्रथुम जिल्लालाई पनि यस वर्षमा हामी विद्युतीकरण गर्दैछौँ र सम्माननीय प्रधानमन्त्रीबाट हामीलाई विद्युतीकरण त्यसै गरी चाहिँ नयाँ लगानीलाई प्रवर्धन गर्दै विद्युत उत्पादनलाई तीव्रता दिने जो निर्देशन, प्रेरणा, हौसला दिनुभएको छ।
यो सरकारी कम्पनीहरू, मन्त्रालय, त्यसै गरी निजी क्षेत्रलाई पनि त्यो हौसला मिलेको कुरा हामीले महसुस गरेका छौँ।
उक्त जलविद्युत आयोजना तेह्रथुममा 7.5 मेगावाटको छ। संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको बैठकले अर्को बैठकले निर्णय नगरेसम्म सेक्युरिटी प्रेस खरिद प्रक्रिया अगाडि नबढाउन निर्देशन दिएको हो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भएका कमी कमजोरीलाई अझै गम्भीरताका साथ छलफल गर्नुपर्ने भएकाले अहिलेलाई यो प्रक्रिया स्थगित गर्न सरकारलाई निर्देशन दिएको समितिले जनाएको छ। यस्तै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियाका बारेमा सार्वजनिक भएको अडियोका बारेमा पछि छानबिन हुने समितिले बताएको छ। बैठकमा सांसदहरूले सेक्युरिटी प्रिन्टिङ मेसिन खरिद प्रक्रियामा भएको भनिएको अनियमिततामा आफूहरूलाई समेत मुछेर सामाजिक सञ्जालमा आएको भन्दै आपत्ति जनाएका छन्। अर्का सांसद डाक्टर मिनेन्द्र रिजालले लेखा समितिका सांसदहरूमाथि नै कमिसन खाएको आरोप लाग्नु लेखा समितिको विश्वसनीयतामाथिकै प्रश्न भएको बताए।
4 अर्ब खाएर आज जर्मन कम्पनीलाई ठेक्का दिन थालेपछि स्विस एजेन्टले क्लिप बाहिर ल्याएको रहेछ। 4 अर्ब भाग परेका लेखा समिति बास्कोटा लागेका अन्य मान्यहरू भनेर यो प्रभात किशोर उपाध्यायलाई यहाँ बोलाउनु पर्यो। एक दोस्रो अनि अर्को दोस्रो कुरा के भन्दाखेरि यो स्विस एजेन्टले क्लिप बाहिर ल्याएको छ भने स्विस एजेन्टले ल्याएको होइन। पहिला यो गलत सूचना यिनले दिए कि प्रभात किशोर उपाध्याय भनिने, प्रभात किशोर उपाध्याय हो कि थाहा छैन होइन, प्रभात किशोर उपाध्याय भन्ने मान्छे नहुन पनि सक्छ, हो भने त्यो मान्छेको पहिचान यहाँबाट यो सामाजिक सञ्जालबाट हेर्नु पर्यो। त्यसो दोस्रो कुरा के भन्दाखेरि यो क्लिप एजेन्ट भनेपछि त्यो एजेन्टलाई पनि जसलाई पहिले लिएर आएर एक्सपोर्ट गरेर बनाएको थिए उसँग पनि सोध्नु पर्यो।
सांसद मोहम्मद इस्तियाक राईले जसरी सूचना तथा सञ्चार प्रविधि मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ मेसिनमा कमिसन मागेको अडियो सार्वजनिक भएको उल्लेख गर्दै संलग्न अरू सांसदहरूको अडियो पनि सार्वजनिक गर्न चुनौती दिए।
म त यो सम्बन्धमा हिजो मात्रै मेलमा डकुमेन्ट तपाईँबाट समितिका सचिवबाट मगाएर पुरै स्टडी गरेर सिभिल वर्कदेखि यहाँ मुद्रण विभागले कुन क्राइटेरिया अनुसार के निर्धारण गर्यो भने स्टडी गरेर लेखेर ल्याएको। मलाई पनि भागभण्डा लागेको छ भने यो त प्रवृत्ति नै हो, तर इग्नोर गर्न मिलेन। जसले चरित्र हत्या गर्ने काम गरिया छ, जो जो सेयर गरिया छ, साइबर क्राइम छँदैछ, हामीले लेख्नु पर्यो। नत्र जो मान्य, यो एउटा कुरा जस्तै गोकुल बास्कोटाजीको भोइस आछ त्यस्तै ती तत्त मान्यजीहरूको भोइस सहित सार्वजनिक गरेर नाम लिनुपर्छ भन्ने मेरो माग हो।
लेखा समितिले यसरी समितिका सांसदहरूको चरित्र हत्या गर्ने गरी सामाजिक सञ्जालमा लेख्नेहरूलाई साइबर क्राइम मुद्दा चलाउन र आवश्यक अनुसन्धान गर्न निर्देशन दिएको छ। समिति सदस्यहरूले यस सम्बन्धी गम्भीर छानबिन आवश्यक परेको भन्दै उपसमिति गठन गर्नुपर्ने पनि बताए। बैठकमा सभापति भरत कुमार शाहले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदी र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेललाई 8 बुँदे प्रश्न राखेका थिए। जवाब दिने क्रममा सचिव सुवेदीले खरिद ऐन तथा नियमावली अनुसार नै फ्रान्स र जर्मनीसँगको प्रक्रिया अघि बढे पनि कुनै निर्णय भइ नसकेको बताए। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। विदु नगरपालिकाको शिक्षा नीति विपरीत काम गर्ने सबैलाई नगरले कारवाही गर्ने, नगरभित्र सामुदायिक विद्यालयको गुणस्तर उकास्न आन्तरिक स्रोतबाट समेत करोडौं रकम खर्चिँदै। दुग्ध व्यवसायलाई प्रोत्साहन गर्दै ककनी गाउँपालिका सुत्केरी पशुलाई भत्ता वितरण र विदु नगरपालिका वडा नम्बर 10 को वडा कार्यालय भवनको शिलान्यास। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।